यो प्रशिक्षणले चाहिँ बालबच्चाहरूको, खेलाडीहरूको मनोबल बढ्ने र उनीहरूको स्वास्थ्य सुधार, सबभन्दा ठुलो कुरो त स्वास्थ्य, फिट एन्ड फाइन। म पनि पहिल्यैदेखि बच्चैदेखि फुटबल खेलेकोले चाहिँ अहिलेसम्म मेरो शरीर बढ्ने घट्ने कहिल्यै हुँदैन। त्यसैले गर्दा खेल भनेको यस्तो चिज हो कि त्यो खेल खेलेको अवधिसम्म मान्छेले आफ्नो हरेक दुःख, हरेक पीडा र घरमा सिरियसै बिरामीहरू भए पनि उसले त्यो कुराहरू सब बिर्सेको हुन्छ। खेल जब खेल्न पसिसकेपछि ऊ घरमा खाने चिजै नभए पनि उसले हरेक चिज बिर्सेर त्यो खेल अवधिभरि सब चिज बिर्सेर ऊ खेलिरहेको हुन्छ। त्यसले गर्दा के हुन्छ भने मान्छेलाई विभिन्न रोग लाग्ने नै तनाव र खानेकुराले हो। त्यो तनावै नभएपछि शरीर खेलाडीहरूको अथवा विभिन्न मान्छेहरूको, विभिन्न उमा बसेका मान्छेहरू तिनीहरूको चाहिँ सबैको शरीर फिट एन्ड फाइन हुन्छ। र फुटबल खेल्दाखेरि सबभन्दा ठुलो कुरो फुटबलमा चाहिँ अनुशासन। फुटबल मात्रै होइन, कुनै पनि खेलहरूमा जब म ट्रेनिङ गर्न आउँछु, म खेलाडी बन्छु भन्ने चाहिँ खेलाडीहरू आउनुभयो भने उहाँहरूमा चाहिँ सबभन्दा पहिलो कुरा अनुशासन हुनुपर्छ। अनुशासन जबसम्म हुन्न ऊ खेलाडी बन्न सक्दैन। अनुशासन भनेको मैले पहिला पनि प्रशिक्षण दिँदाखेरि मैले के भनेको थिएँ भने मान्छेले विभिन्न अर्थ लगाउँछ अनुशासनमा, अनुशासन के हो भन्ने कुरामा। म के भन्छु भने अनुशासन भनेको जुन कुराहरू गर्न हुन्छ, गर्न हुँदैन, खान हुन्छ, खान हुँदैन भनेर छुट्याएर त्यो लाइनमा, त्यो बाटोमा गर्न नहुने चिजलाई सट्ट छुट्याइदिने र गर्न हुने चिजहरू मात्रै गर्ने, खान हुने चिजहरू मात्रै खाने, नहुने चिजहरू नखाने गर्यो भने त्योभन्दा अनुशासन अरू केही पनि होइन। अनि पहिला चाहिँ अब अलि धेरै नै आउनु भएको थियो अब खेलाडी भाइ बहिनीहरू। अहिले चाहिँ अब चाहिँ यही चाडपर्वले गर्दा अलिक कम भएको छ। तर ग्राउन्डमा पुगिसकेपछि चाहिँ भोलिबाट 5 गतेबाट हामीले चाहिँ त्यो प्रशिक्षण दिने भनेका छौँ। त्योभन्दा पछि चाहिँ यहाँ भिड हुन्छ। यो तपाईँहरूले अभिभावकज्यूहरूले पनि यो बच्चाहरूलाई चाहिँ खेल ग्राउन्डमा पठाइदिनु भयो भने के हुन्छ भने बच्चा एकदम सुध्रिने मौका पाउँदो रहेछ। यसले गर्दा आउट ट्र्याकमा नजाने, घरमा बस्यो मोबाइल खेलाएर बसिदिन्छ, अनि भनेको कुरा मान्दैन, नचाहिने कुराहरू खाएर बसिदिन्छ। खेलमा पठाइदिएपछि त्यो 3-4 घन्टा त उसको माइन्ड फ्रेस भयो, त्यहाँ खेल्न पनि पाए, सबैसँग हेलमेल हुन पायो। ती कुराहरू चाहिँ सबै सुध्रिँदै जान्छ भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।